सर।
सबैले मेरो नमस्कार थाहा पाउनुभयो होइन?
हजुर नमस्कार सर, नमस्कार। हामी सबको एकदम व्याकुल प्रतीक्षामा छौँ सर।
ल हस्, धन्यवाद छ। सबभन्दा पहिले त म प्रविधि मैत्री शिक्षक समाज नेपाललाई धन्यवाद दिन चाहन्छु, जसले यो कार्यक्रमको आयोजना गर्नुभयो र मलाई चाहिँ 1:30 बजेको समय सुरुमा यहाँहरूले भन्नुभएको थियो। विविध कारणले ठ्याक्कै म यही समयमा आइपुगेको छु र अहिलेको बेलामा विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ सङ्गठनबाट यो सङ्कटको बेलामा हामी कसरी शिक्षात्मक अधिकारलाई अगाडि बढाउन सक्छौँ, विद्यार्थीहरूको सिकाइलाई कसरी सुनिश्चित गर्न सक्छौँ, सङ्कटको बेलामा पनि यो शिक्षात्मक गतिविधिलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने एउटा दायित्वलाई आधारित गरेर यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसैले म यसको सफलताको कामना गर्छु। विभिन्न क्षेत्रका महानुभावहरूलाई, व्यक्तित्वहरूलाई तपाईँहरूले कार्यक्रममा जोड्नु भएको छ, यो सराहनीय छ। मैले थाहा पाएँ कि म बिहान तपाईँहरूसँग सहभागी हुन पाइनँ, सामाजिक विकास मन्त्रीज्यूहरू पनि यसमा आमन्त्रित हुनुहुन्थ्यो, उहाँहरूले पनि सम्बोधन गर्नुभएको छ, सुनेको छु। म विषयमा प्रवेश गर्न चाहन्छु। अहिलेको बेलामा हामीले अनलाइनबाट हामी कसरी शैक्षिक गतिविधिलाई अगाडि बढाउन सक्छौँ भनेर विभिन्न पहल प्रयत्न भएका छन्। त्यो श्रृङ्खलामा यो पनि एउटा महत्त्वपूर्ण पहल हो। 75 सालमा तपाईँहरूले स्थापना गर्नुभएको यो प्रविधि मैत्री शिक्षक समाज र यसका गतिविधिको बारेमा पनि मैले सुन्न पाएँ, थाहा पाएँ। अब हामी 72 सालमा आफ्नो संविधान जारी गरेर सङ्घीयताको नयाँ प्रणालीमा गएका छौँ र अब हामी एउटा नयाँ राजनैतिक प्रणालीमा छौँ। तीन तहका सरकार छन्। शिक्षा एकल सूचीमा पनि छ, साझा सूचीमा पनि छ। यो समग्र परिवर्तनसँगै हामीले शिक्षालाई समाजको परिवर्तनको कोणबाट पूर्वाधारको पनि पूर्वाधार मान्छौँ। शिक्षा कस्तो हुन्छ भन्ने कुराले देश कता जान्छ भन्ने कुरा निर्धारण गर्छ। विगतमा हाम्रो शिक्षाको चाहिँ मूल पक्ष के थियो भने स्कुल, कलेज, युनिभर्सिटीहरू खोलेपछि त्यसले चाहिँ उज्यालो दिन्छ भन्ने मान्यताको आधारमा हामी लामो यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ। विगतको हाम्रो नीति पहुँचमा आधारित नीति हो। अबको हाम्रो नीति चाहिँ गुणमा आधारित नीति हुनुपर्छ भनेर मैले 72मा संविधान निर्माण पछि पनि शिक्षाको जिम्मेवारी सम्हाल्दाखेरि आफ्नो प्राथमिकताहरू राखेको हुँ र यसपटक शिक्षा विज्ञान प्रविधि मन्त्रालय नै एकै ठाउँमा आएर यसको नेतृत्व गर्ने क्रममा मैले के पनि भनेको छु भने यसपटक चाहिँ म शिक्षालाई विज्ञान र प्रविधिसँग जोडेर यसलाई नयाँ ढङ्गले यसलाई अगाडि बढाउन चाहन्छु भनेर। र त्यस कारणले मैले हाम्रो गुणात्मक शिक्षाको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हामी प्रविधि मैत्री छौँ कि छैनौँ, प्रविधिलाई हामीले गरेका छौँ कि छैनौँ, यो कोणबाट हामीले आफूलाई तयार पार्नुपर्छ नै आइराखेका थियौँ। अहिले यतिखेर यो कोभिड-19को जो एउटा महाविपत्ति देखा पर्यो र यो महाविपत्तिको विरुद्धमा अभियान पनि चलिराखेको छ।
सर म्युट भयो क्या सर? सर
अर्को अनम्युट भयो सर।
केमा बोल्नुहुन्छ सर? अलिक अनम्युट गरेर बोलिदिन अनुरोध गरेँ सर मैले। सरको म्युट भयो।
पूर्ण सरले गरिदिनु न।
हजुर,
घनश्याम सरले गरिदिँदा हुन्छ, मन्त्रीज्यू गरिदिनु न।
पूर्ण सरकोबाट छ, त्यहाँ मन्त्रीज्यूको छैन, पूर्ण सरकोबाट
भइसक्यो। ल हस् सर।
मैले बोलेको केसम्म सुन्नु भएको थियो? म त बोलिरहेको थिएँ।
होइन सर, ठिकै छ सर, अलिकति थोरै अगाडि।
कोभिडको घटना गर्दै ट्रम्पले उ गरेसम्म पुग्नु भएको थियो सर।
कोभिड अब यो एउटा विश्वस्तरीय महामारी, यसको विरुद्धमा विश्वस्तरीय अभियान चलिराखेको छ। अझै यो महामारीलाई नियन्त्रण गर्न सकिएको छैन। नेपालमै पनि सङ्क्रमण बढिराखेको छ। यहाँ सबै सुसूचित नै हुनुहुन्छ। विश्व स्वास्थ्य सङ्गठन र नेपालको स्वास्थ्य मन्त्रालयका सूचनाहरू नियमित रूपमा यहाँहरूले हेरि नै राख्नु भएको छ। मेरो बुझाइ कस्तो छ भनेदेखि यो भाइरस विरुद्धको भ्याक्सिन तुरुन्तै बन्ने अवस्थाहरू छैन। खोजी भइराखेका छन्, अनुसन्धान भइराखेका छन्, तर तुरुन्तै भ्याक्सिन बनिहाल्ने अवस्था देखिसकिएको छैन। त्यस कारणले हामीले यो जोखिमको बिचमै हामीले काम गर्नुपर्ने अवस्था छ। यो जोखिमले, यो अहिलेको अप्ठ्यारो स्थितिले चाहिँ हामी कसरी कामलाई अगाडि बढाउन सक्छौँ भनेर मन्त्रालयले, शिक्षामा सरोकार राख्ने सबैले चिन्तन पनि गर्नुपर्ने जरुरी छ र त्यो सँगै हाम्रा चाहिँ कार्ययोजनाहरू बनाएर व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसरी हेर्दाखेरि मैले चाहिँ यो प्रविधि मैत्री समाजले जुन ढङ्गले एउटा चाहिँ नामै प्रविधि मैत्री शिक्षा समाज बनाएर जसरी जान खोजेको छ, यो हाम्रो गुणात्मक शिक्षालाई अगाडि बढाउने सन्दर्भमा एउटा ज्यादै महत्त्वपूर्ण पक्षमा तपाईँहरूले हात हाल्नुभएको छ। अहिले मैले यसका यो प्रविधिसँग जोडेर हेर्दाखेरि तिनवटा पक्ष त अहिले नै हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। पहिलो कुरा, हामीसँग कनेक्टिभिटी छ कि छैन, वास्तवमा चाहिँ हामी कुन अवस्थामा छौँ। अहिले तपाईँ हामीहरू इन्टरनेटको सुविधा लिएर यो पद्धतिद्वारा कुराकानी गरिराखेका छौँ। अब नेपालमा सबै ठाउँमा चाहिँ इन्टरनेटको सुविधा छैन, प्रविधिका विविध पक्षहरू छन्। यो विविध प्रविधिहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ, एउटा यो कोणबाट हामीले व्यवस्थित ढङ्गले धारणा बनाउनु जरुरी छ। दोस्रो कुरा, हामीले यो प्रविधिको प्रयोग गरेर दिने सामग्रीको कुरा छ, जुन ज्ञान हामी दिन्छौँ। हामीले ज्ञानको बारेमा पहिले पनि चर्चा गरिसकेका छौँ। तपाईँहरूले मैले सुरुदेखि नै जोड दिएको कुरा सुन्नुभएको छ कि ज्ञान भनेको प्रकृतिलाई चिन्ने र समाज बनाउने क्रममा जे मानव जातिले अनुभव सङ्घार्यो त्यसलाई ज्ञान भन्छौँ हामीहरू। त्यो ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम चाहिँ हाम्रो विश्वविद्यालयले, हाम्रो स्कुलहरूले, हाम्रा शैक्षिक प्रणालीहरूले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र त्यो अगाडि बढाइरहँदाखेरि त्यो ज्ञान चाहिँ युग सापेक्ष हुनुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, त्यो मूल्यमा आधारित हुनुपर्दछ र त्यो ज्ञानले त्यो प्राप्त गर्ने व्यक्तिलाई एउटा चाहिँ प्रतिकूलतासँग लड्दै चाहिँ त्यो चुनौती सामना गर्ने सामर्थ्य चाहिँ उसले दिन सक्नुपर्छ। त्यो ज्ञान जब हामी यो प्रविधिमा जान्छौँ भनेदेखि हामीले वास्तवमा चाहिँ त्यसको अन्तर्वस्तु के के निर्माण भएका छन् भन्ने पनि हेर्नुपर्छ। कन्टेन्टमा हामी कहाँनिर छौँ, हामीले अहिले सरकारले गरेका काम कति छन्, गैर सरकारी क्षेत्रबाट भएका चाहिँ कन्टेन्ट निर्माणका काम कति छन्, यो कोणबाट पनि विषयलाई हेर्नुपर्छ। तेस्रो कुरा चाहिँ हामीले यो प्रविधिसँग जोडेर हेर्दाखेरि हामीले ब्रोडकास्ट कसरी गर्छौँ, हामीहरू यसलाई हामी कसरी व्यवस्थित गर्दछौँ जस्ता एकदमै व्यवहारिक पक्षमा पनि हामीले हेर्नुपर्ने हुन्छ। यो सन्दर्भमा चाहिँ यो प्रविधि मैत्री शिक्षा अगाडि बढाउनको लागि यी केही पूर्वाधारका विषयहरू, यी केही सुविधाका विषयहरू, यिनीहरूको क्रममा चाहिँ टिचर तयार नभइकन हुँदैन। अहिले प्रविधि मैत्री शिक्षक समाजले टिचरहरूलाई जुन ढङ्गले तयार गर्ने काम गरेको छ, यो स्तुत्य छ, यो प्रशंसनीय छ। त्यस कारणले म तपाईँहरूको यो कार्यक्रममा तपाईँहरूप्रति ऐक्यबद्धता जनाउन, समर्थन गर्न, प्रोत्साहित गर्न म यहाँ उपस्थित छु। अब